नमस्ते साथीहरू, तपाईहरुलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदा चाहिँ म आज पनि तपाईहरुलाई शेयर बजार सम्बन्धी शिक्षा दिने उद्देश्यका साथ एउटा महत्त्वपूर्ण भिडियो तपाईहरुमाझ प्रस्तुत गर्न गइराखेको छु। यसको शीर्षक छ राइट शेयर राखेको छु मैले माथि। राइट शेयर भन्नाले कुनै पनि कम्पनीले कम्पनी ऐन अन्तर्गत विभिन्न किसिमका शर्त तथा नियमनकारी निकायको अधीनमा रही कम्पनीले आफ्नो पुँजीलाई विस्तार गरी कम्पनीको व्यवसाय वृद्धि गर्ने अथवा विभिन्न किसिमका आयोजनामा लगानी गर्ने अथवा विभिन्न किसिमका आयोजनामा लगानी गरी ऋणलाई चुक्ता गर्ने उद्देश्यका साथ कम्पनीहरूले राइट सेयर निष्कासन गर्ने गर्दछन्। र त्यसै गरी आजको जुन यो राइट सेयर तपाईहरुमाझ म भिडियो प्रस्तुत गरेको छु, तपाईहरुले आजभन्दा विगत 16-17 महिना अगाडि Sun Nepal Life Insurance Company लिमिटेडको आइपिओ भर्नुभएको छ र तपाईहरुसँग Sun Nepal Life Insurance Company लिमिटेडको आइपिओ तपाईहरुमा छ भने तपाईहरुले उक्त आइपिओ हात पार्न सक्ने सम्पूर्ण लगानीकर्ता साथीहरूलाई बधाई छ। किनभने तपाईहरुले उक्त कम्पनीको सेयर 10 किता मात्र आइपिओ पार्नु भएको छ भने तपाईसँग अहिले यसको 12 किता सेयर भएको छ र कम्पनीले उक्त 12 किता सेयरको 27% राइट सेयर निष्कासन गर्दैछ। उक्त राइट सेयर हामीले 100मै पाउने हो र यसले कुनै ऋण तिर्नको लागि अथवा यसले कुनै पनि आयोजनामा लगानी गर्नको लागि ऋण तिर्ने नभई राष्ट्रिय बीमा संस्थान कम्पनी लिमिटेड अथवा बीमा प्राधिकरण कम्पनी लिमिटेडले कुनै पनि लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको चुक्ता पुँजी 5 अर्ब हुनुपर्छ र नन लाइफ इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी 2.5 अर्ब हुनुपर्छ भन्ने एउटा बाध्यात्मक नियमनकारी निकायको आदेशलाई पालना गर्नको लागि कम्पनीले 27% दरमा राइट सेयर निष्कासन गर्दैछ। र उक्त राइट सेयरमा हामीले ध्यानपूर्वक अथवा एकदम विधि पुर्याएर उक्त राइट सेयरमा आवेदन दिनुपर्दछ। किनभने हामीले राइट सेयर भरिएन भने हामीलाई केही समय लस हुन सक्छ। र यो Sun Nepal Life Insurance Company बिमा क्षेत्र नेपालको पुँजी बजारमा राम्रै प्रदर्शन गर्न आइराखेका छन् र यसको सेयर मूल्य कुनै समय 700 माथि पनि थियो र अहिले 510-15 को आसपासतिर छ यसको बुक क्लोज भइसकेपछि। र हामीले यसको वैशाख 5 गतेसम्म कायम सेयर धनीले आवेदन दिन सक्नेछन्, जस अन्तर्गत हामीले वैशाखको 4 गतेसम्म यो Sun Nepal Life Insurance Company लिमिटेडको हामीले सेयरमा आवेदन दिएका छौँ भने हामीले यसको राइट सेयर भर्न पाउँछौँ। यदि हामीले वैशाखको 5 गतेभन्दा पछि उक्त कम्पनीको सेयर खरिद गरेका छौँ भने हामीले राइट सेयर दिन पाउँदैनौँ। किनभने तपाईहरुलाई कम्पनीले एउटा सूचना जारी गरेको छ, हकपत सेयर सम्बन्धी निष्कासन प्रयोजनार्थ सेयर दाखिला खारेज तथा बुक क्लोज हुने सम्बन्धी सूचना भनेर जारी गरेको छ भने Sun Nepal Life Insurance Company लिमिटेडले हाल कायम चुक्ता पुँजीको 1:1:0.27 को अनुपातमा रु 100 अङ्कित मूल्यमा 1,06,96,320 किता सेयर साबिक सेयरधनीलाई हकपत मार्फत निष्कासन तथा बिक्री प्रदानको लागि 2022 साल 1 महिना 5 गते एक दिनको लागि सेयर दाखिला खारेज बन्द बुक क्लोज गरिने बेहोरा सम्पूर्ण सेयरधनी लगायत सम्बन्धित सबैलाई जानकारीलाई अनुरोध भनेर चाहिँ एउटा सूचना जारी गरेको छ। सेयर दाखिला खारेज बन्द भएको मिति 2022 साल 1 महिना 5 गतेभन्दा अघिल्लो दिनसम्म अर्थात् 2082 साल 1 महिना 4 गतेसम्म नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा कारोबार भई सेयर खरिद गर्ने सेयरधनीहरूलाई मात्र यस हकपत सेयरको लागि दरखास्त दिन सक्नुहुने भएकाले सम्बन्धित सबै सेयरधनीलाई सेयर खरिदकर्ताले सोही अनुसारको सेयर नामसारी गर्न अनुरोध भनेर आएको छ। अब उक्त कम्पनी अन्तर्गत हामीले हाम्रो डिम्याट एकाउन्टहरूलाई, मेरो सेयर एकाउन्टहरूलाई हामीले नवीकरण गरेर राख्नुपर्छ। उक्त कम्पनीको हामीले सहज रूपमा आवेदन दिन सक्छौँ। यो राइट सेयर भन्नाले हामीबाट कम्पनीले पुँजी चाहिँ थप जुटाएको हो र यस्ता बिमा क्षेत्रमा हामीले लगानी गर्दा बिमा क्षेत्रले विभिन्न किसिमका आयोजनाहरूमा लगानी गर्दै आइराखेको छ। त्यसैले गर्दा हामीले बिमा क्षेत्रमा निर्धक्कका साथ लगानी गर्न सक्छौँ, किनभने बिमा क्षेत्रमा जोखिम कम छ। त्यसैले गर्दा सक्दो प्रयास तपाईँहरू यस कम्पनीको आइपिओ धेरैजना सेयर लगानीकर्ता साथीहरूलाई परेको नै छ र तपाईँहरूले उक्त राइट सेयरलाई ध्यानपूर्वक नछुटाइकन भर्नुहुनेछ भन्ने अपेक्षा राख्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्ण सेयर लगानीकर्ता साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई यस भिडियो मनपर्छ भने यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनमा पनि म तपाईहरुलाई यस्तै विषयवस्तु अन्तर्गत विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गर्न सहज होस् भन्दै म बिदा हुन चाहन्छु। सम्पूर्ण लगानीकर्ता साथीहरूलाई हार्दिक धन्यवाद।